प्रिय मित्रहरू, तपाईलाई हाम्रो भान्साघरमा स्वागत छ, स्वागत छ।
रसवरी बनाउनको लागि पहिला मैले भाँडो बसालेँ। अब म यसमा दुध राखेर दुध उमाल्छु। ल हेर्नुहोस्, मैले 2 लिटर भन्दा अलिकति बढी दुध लिएको छु। अब यो दुधलाई म मिडियम हिटमा उमाल्छु र दुध उम्लेपछि हामी रसवरी बनाउनको लागि प्रोसेस चाल्नेछौँ। हामी दुध उमाल्छौँ। दुध उम्लेपछि दुधलाई फटाउनको लागि कागतीको रस या व्हाइट भिनेगर, यी दुईटा मध्ये जुन पनि युज गर्न सकिन्छ। मैले चाहिँ व्हाइट भिनेगर लिएको छु। ल हेर्नुहोस्, मेरो दुध उम्लिन लागिरहेको छ। दुध उम्लने क्रम जारी भयो। अब यो दुध राम्रोसँग उम्लिएपछि हामी एकछिन उमाल्छौँ। 2 मिनट जस्तो दुधलाई उम्लिन दिन्छौँ। मिडियम भन्दा पनि लो हिटमा दुध उम्लिरहेको छ रसवरी बनाउनको लागि। तपाईँहरू यतिखेर हाम्रो भान्साघरमा रसवरी कसरी बनाउने भनेर हेर्दै हुनुहुन्छ र म तपाईँहरूलाई रसवरी बनाएर देखाउँदैछु। पक्कै पनि मिठाईहरू सबैलाई मनपर्छ। मिठाई भनेपछि सबैको मुख रसाउँछ र हामी बजारबाट किनेर ल्याएको मिठाईहरू खान्छौँ। के के केमिकलहरू मिसाएको हुन्छन्, रङहरू मिसाएको हुन्छ, पक्कै पनि त्यो स्वास्थ्यको लागि राम्रो होइन। त्यसैले किन घरमा बसेको समयमा, फुर्सदको समयमा हामी घरमा नै किन नबनाउने? खाना पनि मिठो, स्वास्थ्यको लागि पनि फाइदाजनक। मनमा चाहिँ अलिकति डर लिएर बजारबाट ल्याएको, कहिले बनाएर राखेको हो, कस्तो सामग्रीहरू मिसाएर बनाएको छ भनी मनमा एक प्रकारको धुकचुक राखिराखिकन गर्नुभन्दा आफैले घरमा मजाले बनाउने अनि ढुक्कसँग खाने अनि आफ्नो परिवारलाई पनि खुवाउने, त्यो नै राम्रो हुन्छ। ल हेर्नुहोस्, दुध चाहिँ मजाले उम्लियो। लगभग यो दुध 2 मिनट जति उम्लिसक्यो। दुध फटाउनको लागि मैले पहिला पनि भनेको थिएँ, हामी दुध फटाउनको लागि चाहिँ कि कागतीको रस कि चाहिँ व्हाइट भिनेगर लिन्छौँ भनेर। मैले यतिखेर चाहिँ व्हाइट भिनेगर युज गर्न लागेको छु। अब म साइडबाट व्हाइट भिनेगर मिसाउँछु र दुध फाट्ने क्रम हुन्छ। यो व्हाइट भिनेगर हो, देख्दा पानी यस्तै हुन्छ। म यसलाई चाहिँ साइडबाट मिसाउँदैछु। यसले चाहिँ दुधलाई फटाउँछ। ल हेर्नुहोस्, मेरो दुध नभनौँ, मैले उमालेको दुध चाहिँ फाट्ने क्रम जारी छ। हामी दुध फाट्दाखेरि राम्रोसँग नहल्लाइकन चलाउ गर्छौँ। ल हेर्नुहोस्, मैले फेरि अब यो व्हाइट भिनेगरले चाहिँ दुधलाई फटाउने काम राम्रोसँग गर्छ। तपाईँले पनि देखिरहनु भएको छ दुध कति मजाले फाटिरहेको छ। ल हेर्नुहोस्, यी देख्नुभयो दुध अलमोस्ट, ल हेर्नुहोस्, दुध अलमोस्ट फाटिसक्यो। ल अब हामी यसलाई चाहिँ सेतो सफा कपडामा राखेर छान्छौँ र पानी एकातिर अनि यो फाटेको दुधलाई एकातिर राख्छौँ। दुध मजाले फाटेको छ। ल हेर्नुहोस्, म यो यसलाई चाहिँ सेतो कपडामा खनाउँछु। ल हेर्नुहोस्, मैले एउटा सेतो कपडामा जालीमा यसलाई खनाएँ। ल हेर्नुहोस्, यी यस्तो भयो। अब म यसलाई अलिकति पखाल्छु चिसो पानीले, किनभने यो अलिअलि व्हाइट भिनेगरको अमिलोपना पनि जान्छ यस्तो गर्नाले। ल हेर्नुहोस्, अब म यसलाई चाहिँ एउटा ऊ बनाउँछु, डल्लो बनाउँछु, बन्द गर्छु। ल हेर्नुहोस्, यति भयो। यसलाई चाहिँ बिस्तारै बिस्तारै निचर्नुपर्छ। यसमा भएको पानीलाई, तातो छ, अलिकति होसियारीपूर्वक निचर्नु पर्ने हुन्छ। अब यसलाई पोको पारेर आधा घन्टा पानी तर्किनको लागि छोडिदिनुपर्छ त्यत्तिकै। ल, मैले यसलाई आधा घन्टाको लागि यहाँ यत्तिकै पानी तर्काउन छोडेँ। रसवरी बनाउनको लागि हामीले दुध फटाएर त उता पानी तराउनलाई राख्यौँ, आधा घन्टा सामान त्यत्तिकै राख्छौँ। तर त्यो समयमा चाहिँ हामीले रसवरीलाई जुन उमाल्न पर्ने हुन्छ, हामी तेल घिउमा रसवरी उमाल्दैनौँ, चिनी र पानीको मिक्समा चाहिँ हामी रसवरीलाई पकाउँछौँ। त्यसको लागि चाहिँ एउटा गहिरो भाँडो चाहिन्छ, जसले गर्दा मैले चाहिँ प्रेसर कुकर युज गरेको छु। तपाईँ कराही अथवा कुनै पनि गहिरो खालको भाँडो युज गर्न सक्नुहुन्छ। र त्यसको लागि अर्को चाहिन्छ चिनी र सुकुमेल र दालचिनी। यसले चाहिँ बास्नादार बनाउँछ हाम्रो रसवरीलाई। र त्यो बनाउँदा चाहिँ कसरी गर्ने भन्दाखेरि मैले 1 कप चिनी लिएँ भने 5 कप पानी, 1 भाग चिनी र 5 भाग पानी, त्यो हिसाबले चाहिँ हामी मिसाउँछौँ। र मैले यो चिनी यहाँ राखेँ। अब म यही बराबर 5 कप पानी राख्छु यसमा। र हामी यो मिसाएको चिनी र पानीलाई उमाल्छौँ र चास्नी बनाउँछौँ। चिनी र त्यसमा 5 भाग बराबरको पानी मिक्स गरेर अनि ल्वाङ र सुकुमेल, अब म यो ल्वाङ र सुकुमेल पनि यसैमा राख्छु र यो पानी उम्लिन्छ। अनि उम्लिएपछि यता पानी उम्लिन्छ, उता हामीले बनाएको रसवरीको जुन डल्लाहरूलाई यसमा राखेर हामी मजाले पकाउँछौँ अनि हाम्रो रसवरी तयार हुन्छ। मैले अब यहाँ चाहिँ यस्तो बन्नुभयो, यो चाहिँ दुध डढेको हो यसमा। ल हेर्नुहोस्, यस्तो भएको छ यो। अब हामी यसलाई चाहिँ बेसरी रोटीको पिठो मुछे जस्तै गरी मुछ्नेछौँ, जति सक्दो बेसरी मुछ्नेछौँ। किनभने यदि धेरै मुछिएन भनेदेखि चाहिँ त्यो गोलो बनाउँदाखेरि, रसवरीको गोलो बनाउँदाखेरि चाहिँ फुट्ने सम्भावना हुन्छ। त्यसले जति सकिन्छ यसलाई चाहिँ मिच्न पर्ने हुन्छ। हेर्नुहोस् है, म यसलाई मिचिरहेको छु। यसलाई 5 मिनटसम्म मोल्न पर्ने हुन्छ, मिच्न पर्ने हुन्छ। ल हेर्नुहोस् मित्र, हाम्रो यो तयार भइसकेको छ। यसलाई चाहिँ यसमा हातको बिचमा राखेर यसरी खुइ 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 घुमाएपछि रसवरीको डल्लो बन्छ। रसवरीको डल्लो हामी यसरी बनाउँछौँ। तपाईँले पनि कोसिस गर्नुहोला, पक्कै पनि घरमा बनाएर खानुहोला अनि के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला। ल हेर्नुहोस्, यसरी बनाइन्छ रसवरीको। हातमा राख्ने, हातको बिच भागमा यसरी र यसरी घुमाउने। हामी गाउँघरतिर बिहेमा कसार बनाउँथ्यौँ यसै गरी, अहिले चाहिँ हामी रसवरी यसरी बनाउँछौँ। मैले यसलाई 5 मिनटभन्दा बढी माडेर ठ्याक्कै पिठोको डो जस्तो बनाएँ। कसै कसैले चाहिँ मैदाको पिठो पनि प्रयोग गर्छन्, तर मैदाको पिठो प्रयोग गरेको रसवरी चाहिँ तपाईँको साह्रो हुन्छ अनि जुन भित्र मुलायम परेर जुन रस भरिन्छ नि त्यस्तो हुँदैन। ल हेर्नुहोस्, रसवरी बनाउनलाई यो पानी, चिनी र पानी यहाँ उम्लिसकेको छ अनि मैले यहाँ रसवरीहरू बनाइ पनि सकेको छु। अब यो मैले बनाएको रसवरी यो पानीमा म बिस्तारै मिक्स गर्छु। अहिले पछि चाहिँ यो रसवरी फुलेर बडा बडा हुन्छ मित्रहरू। यो सानो चाहिँ मैले मेरो छोरीको लागि बनाइदिएको, उसलाई आफू जस्तै सानो खान मनपर्छ। ल हेर्नुहोस्, मैले रसवरी यो पानीमा राखेँ। अब चाहिँ हाई हिटमा 5 मिनट र मिडियम हिटमा चाहिँ 10 मिनट गरेर 15 मिनट यसलाई छोपेर पकाउनुपर्छ। म अब अहिले 5 मिनट हाई हिटमा पकाउँछु। मित्रहरू, मेरो रसवरी फुलेर ठुल्ठुला भइसक्यो। ल कस्तो देख्नुभयो, कति रहर लाग्दो भएको छ यो रसवरी। ल हेर्नुहोस्, मैले यसलाई 5 मिनट हाई हिटमा र 10 मिनट मिडियम हिटमा पकाइसकेँ। अब यो एकदमै खानको लागि रेडी भएको छ। अब म यसलाई चाहिँ भाँडामा राखेर तपाईँलाई देखाउँछु। हेर्नुहोस्, ल हेर्नुहोस्, कति ठुल्ठुलो भएको छ, देख्दै खाउँ खाउँ लाग्ने। साथीहरू, मेरो रसवरी चाहिँ एकदमै हेर्नुहोस् कति फुलेको, कस्तो खाम खाम लाग्ने तयार भएको छ। म यो तातो तातो चाहिँ रसवरी मिठो हुँदैन, यसलाई म सेलाउन दिन्छु कम्तीमा पनि आधा घन्टा 1 घन्टा। त्यसपछि चाहिँ चट्ट खाँदाखेरि साह्रै मिठो हुन्छ। तपाईँहरू पनि बनाएर खानुहोला अनि के कस्तो लाग्छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। अर्को भिडियोमा फेरि अरू कुनै रेसिपी लिएर उपस्थित हुनेछु। यतिखेरसम्म हेरिदिनु भयो यसको लागि thank you so much. जहाँ रहनुहोस् स्वस्थ र व्यस्त रहनुहोस्। शुभ दिन।